धन्यवाद सञ्चालकजी, यस विशेष कार्यक्रमका सभापति महोदय, आदरणीय गुरुवर्ग र आजका विशेष मुख्य हाम्रा आकर्षक प्यारा तथा प्यारा आदरणीय कक्षा 12 का दाइ दिदीहरूलाई यहाँहरू सम्पूर्णमा म महेन्द्र प्रसाद देवकोटा र कक्षा 11 को तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु।
खाली खाली।
बाँकी मुक्तक। विदाईका पलहरू कहाँ मिठो हुन्छ, सजिलो जति त्यही नै मन हुन्छ। विदाईका पलहरू कहाँ मिठो हुन्छ, सजिलो त्यही जति नै मन हुन्छ।
के हवस् लागे।
छुटिने नि त विदाई टाढा हुनु हो, छुटिनु हो नि त विदाई टाढा हुनु हो। सोचे जस्तो सजिलो कहाँ हुन्छ, विदाईका पलहरू कहाँ मिठो हुन्छ, विदाईका पलहरू कहाँ मिठो हुन्छ। जसरी फुल फुलेर जान्छ सुवास छरेर, जसरी फुल फुलेर जान्छ सुवास छरेर, तपाईँहरू जाँदै हुनुहुन्छ यादका पाना कोरेर। जसरी फुल फुलेर जान्छ सुवास छरेर, तपाईँहरू जाँदै हुनुहुन्छ यादका पाना कोरेर। सिकाउनु भयो धेरै कुरा गुरु बनेर, सिकाउनु भयो धेरै कुरा गुरु बनेर, हामीलाई बाटो देखाउनु भयो सधैँ अघि सरेर। खाली हुनेछ ती बेन्च अनि स्कुलका चौरहरू, खाली हुनेछ ती बेन्च अनि स्कुलका चौरहरू, खिन्न हुनेछ यो मन तपाईँको अभाव सम्झेर, खाली हुनेछन् ती बेन्च अनि स्कुलका चौरहरू। नयाँ आकाश नयाँ सपना नयाँ होस् गन्तव्य, नयाँ आकाश नयाँ सपना नयाँ होस् गन्तव्य, सफलताका कथा सुन्न पाइयोस् सधैँ फर्केर। जसरी फुल फुलेर जान्छ सुवास छरेर, तपाईँहरू जाँदै हुनुहुन्छ यादका पाना कोरेर। आकाश छुनु तारा टिप्नु उड्न अझै बाँकी छ, आकाश छुनु तारा टिप्नु उड्न अझै बाँकी छ, सफलताका शिखर चढ्न मुस्कान अझै बाँकी छ। आज त केवल क्लासको विद्यालयबाट बिदाई हुँदै हुनुहुन्छ, जिन्दगीको असली परीक्षा र मैदान अझै बाँकी छ। आकाश छुनु तारा टिप्नु उडान अझै बाँकी छ, सफलताको शिखर चुन्न मुस्कान अझै बाँकी छ।
धन्यवाद महेन्द्र देवकोटाज्यूलाई। अब फेरि पनि मुक्तक प्रस्तुत गरिदिनु हुन कक्षा 11 का साथी श्री खेमराज।